अहिले यो जुन सामाजिक सञ्जालमा नि मैले अहिले एउटा भिडियो हेर्दै हेर्दै थिएँ, आयो होइन मेरो मोबाइलमा। अभिभावकले चाहिँ गएर स्कुलमा सरलाई पड्याङ कि पड्याङ कुट्नु भएको क्या। म त एकछिन त झसङ्ग भएँ हौ होइन। 8मा पढ्ने विद्यार्थी रहेछन् होइन, पाइपले कुटेर चाहिँ अनि यता विद्यार्थीको पिताले गएर चाहिँ बुवाले गएर चाहिँ त्यही टिचरलाई गएर ट्याङ्की ट्याङ पड्याङ कि पड्याङ गालामा। आमामामामा। एउटा कुरा के भने नि, हाम्रो पनि छोराछोरी अब स्कुल पढ्छन् होइन, यो 7, 8, 9, 10मा पढ्ने विद्यार्थी के सरहरूलाई अच्याउन यति गाह्रो हुन्छ, यति हम्मे हम्मे हुन्छ होइन। सरहरूले चाहिँ नि, सर मिसहरूले चाहिँ कतैबाट जस पाउनुहुन्न हेर्नु है, कतैबाट पनि। छोराछोरीले राम्रो पढ्दैनन्, सरलाई नै, सर मिसलाई नै, स्कुललाई नै दोष होइन। अब नकुटौँ, अब रिजल्ट राम्रो आएन स्कुललाई नै दोष, कहिलेकाहीँ 0.5 आयो स्कुललाई नै दोष, अभिभावक के अरे टिचरलाई गएर कम्प्लेनमाथि कम्प्लेन हान्ने पनि हामीले देखेका छौँ धेरै। सबैभन्दा बढी बुझेको छोराछोरीलाई भने चाहिँ हामीले हुन्छ क्या, घरमा आमा बुवाले सबैभन्दा कसले बढी बुझेको छ भन्दा आमा बुवाले। अझ बुढा विदेशमा हुनुहुन्छ, घरमा छैन कोही भने त आमाले जति छोराछोरी कसैले बुझेकै हुँदैन हेर्नु। अनि यति बेरका छोराछोरीलाई हामीले नि यो 8, 9, 10का, 7, 8, 9, 10का केटाकेटीलाई सम्हाल्नलाई यति साह्रो पर्छ घरमा। हामी नि हेरौँ न, हामीलाई हुर्काउन कति गाह्रो भइरहेको छ क्या छोराछोरी। त्यो 5-6सम्म केही थिएन क्या, आफूले जसो भन त्यसै, यो खा भने त्यही ठिक छ, यो लगा भने त्यही ठिक छ। मेरो त छोरोलाई त उतो छोरीका लुगा लगाइदिन्थेँ क्या म त, त्यो पुनमका साना भएका लुगा चुप लाग्थ्यो, केही भन्दैन थियो, त्यसलाई केही थाहा त छैन कुन कलर केटीको, कुन कलर केटाको, कुन लुगा केटीको, कुन लुगा केटाको। अहिले पो पिङ्क कलर त मम्मा गर्लको रहेछ भन्छ त, नभए त म त दिदीका लुगा सबै लगाएर हुर्काएको। अहिले 7मा आइकन चाहिँ अब यस्तो परिवर्तन आउँदो रहेछ छोराछोरीमा। आफूलाई आफूले हुर्काउँदै जाँदा थाहा हुन्छ यो कुरा। योभन्दा अगाडि म बोलेको थिइनँ, मलाई थाहा नै थिएन के हो के हो नि होइन। तर स्कुलमा गएर के अरे सर मिसलाई कुट्नु, टिचरलाई कुट्नु भनेको चाहिँ यो सरासर गलत हो। के कारणले कुटाइ खायो त केटाकेटीले? हामीले पनि त घरमा कुट्छौँ नि त, निलटाम भनेको यसो हान्दा त अहिलेका केटाकेटीको कुलकुलाउँदा छाला एक छ्याम हान्दा छाप बसिहाल्छ हेर्नु। आजको एउटा भाटोले छोराछोरीको भविष्य बन्छ भने नि, अब छोराछोरीको बानी कस्तो छ है, स्कुलमा के गरे, किन कुटाइ खाए, त्यसमा पनि फरक पर्छ। अनि अर्को कुरा के लाग्छ भने अहिलेको जमानामा के यो हाम्रो सहर बजारमा चाहिँ अझ बढी भन्दा सिसी क्यामेरा हुन्छ होइन। सरहरूले त्यत्तिकै उटपट्याङ हिसाबले कुट्न पनि पाइँदैन, त्यो प्रिन्सिपलको हुनुहुन्छ, नियम कानुन छ। हाम्रो स्कुलमा त्यस्तो छ होइन, लगभग प्रायः स्कुलमा त्यस्तै नै होला। किनभने अब अहिले केटाकेटीले हात उठाउनुहुन्न भन्ने कुरा अब जनचेतना भइसक्यो क्या सहर बजारतिर स्कुलहरू, अझ प्राइभेट बोर्डिङमा त झन् मजाले त्यसरी कुट्न त कुट्नु नै हुन्न क्या। कोही कोही प्यारेन्टले भन्नुहुन्छ मेरो छोराछोरी म थाम्न सक्दिनँ, बरु एक दुई पड्याङ हानिदिनु नि घुँडादेखि तल, यसो अप्ठ्यारा ठाउँदेखि बाहेक चाहिँ यसो पड्काइदिइहाल्नु भनेको नि सुन्छु। के गर्नु, यहाँ ल्याएका छन् छोराछोरीले पब्जी र फ्री फायर, पब्जी फ्री फायर, अर्को रोब्लक्स। आमा छैन, मैले पनि त बुझेकी छु। त्यही भएर टिचरलाई त्यसरी हात हाल्नु नहाल्नु। मलाई यहाँनिर के हो त त्यसको रूपमा भन्न सकिन्छ, हेडमास्टर हुनुहुन्छ होला प्रिन्सिपल, त्यहाँ गएर भन्ने छोराछोरीले के गल्ती गरे त हो। यति बेरका छोराछोरी थाम्न हामीलाई गाह्रो भएको छ घरमा पनि। अनि विद्यार्थीले केही न केही नगरिकन सरले त्यतिकै हात उठाउनु हुँदैन। त्यस्ता हात बार बार उठाउने सर छन् भने मिटिङ गर्ने स्कुलमा सरलाई किक आउट हान्ने होइन, सस्पेन्ड गरिदिने, निकालिदिने, त्यस्तो हो नि त। खुलेआम हेर्नु त के शिक्षा के असर पर्छ होला हाम्रो यो शिक्षा क्षेत्रमा होइन, त्यो भन्छु है म चाहिँ। छोराछोरी अहिले यो उमेरका छोराछोरीले त कतिसम्म रुवाएका छन् भन्ने कुरा नि। आजको एक थप्पड टिचरको र आजको एक थप्पड बाबुआमाकोले भोलि छोराछोरीको भविष्य बन्छ भने थप्पड हान्न छोड्नु हुँदैन। कहाँ हान्ने त भन्दा घुँडामुनि। हामीलाई आमाले बाँधेर सिस्नाले हान्नुभएको अनि सिस्नाले त्यसै भन्नुहुन्छ। एक दिन स्कुल त्यो छोडेर नि किताब उता जङ्गलमा लुकाएर उहाँ फिल्म हेर्न जाँदा नि यहाँ सियोले घोत्तिनु भएको हौ आमाले। अनि पो हामी सप्रेर आजसम्म यो स्थानमा छौँ त। आफ्नो ठाउँ डगमगाएका छैनौँ हामीले, आफ्नो धरातल बिर्सेको छैनौँ। अनि त्यो आमाले कति मुटुमाथि ढुङ्गा राखेर सिस्नो पानीले हान्नुभयो होला, कति मुटुमाथि ढुङ्गा राखेर यहाँ घोप्तिनु भयो होला, भागेर फिल्म हेर्न गएको। गल्ती त हाम्रै हो नि। भूमेपाती बेचेर उता मङ्सिरका बेलामा क्या त्यो धान बेचेर भूमेपाती दिनुहुन्थ्यो नि त, एक दिन दिनुभएको त्यो पैसा लिएर उहाँ टाप कुन फिल्म भन्दा नेपाली फिल्म चाँदनी, निरुता सिंहको। यस्तो छ। अनि त्यही भएर त्यसरी हात लगाउनु चाहिँ मलाई चाहिँ गलत लाग्यो होइन। अब यसरी कुटाइ खाँदा कस्तो हुन्छ, बदलाको बदला के अरे बदला के भनेको कुटाइको बदला कुटाइ भने जस्तो गरेर त्यो अभिभावक आक्रोशमा आउनु आफ्नो ठाउँमा छ, रिस उठ्छ आफ्नो बच्चालाई चुस्छ नै। हामीले त कति पुलपुल्याएर राखेको छ घरमा, बुलुक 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 केही नलागिकन ढोका थुने फ्री फायर हेर्नुपर्छ आफ्ना छोराछोरी। यही उमेर हो रहेछ है, 7 8 9 10। राम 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 राम, के गरी अब मैले भर्खर 7मा पुग्दैछ छोरो, के गरी 11 12 कटाउनु भइरहेछ आफूलाई। छोरीको त्यत्रो चिन्ता छैन मलाई, छोरो। ल म अहिले त्यति भन्न आएको र त्यति गयो, त्यस्तो रहेछ अहिले सामाजिक सञ्जालमा। अहिले यहाँ भिडियो आएको है, कताको ठाउँ के हो, म त देखेपछि अलिकति कता कता कस्तो कस्तो भयो। हामीले शिक्षा लिन पठाउने हो स्कुल, टिचरहरूले शिक्षा दिने हो, बिना काममा चाहिँ हात उठाउन पाइँदैन। ती पाइपले सिर्कन राख्ने, त्यो पाइपै राख्नुपर्छ भन्ने छैन स्कुलमा। सिर्कन हुँदैन, बाँसको सिर्कन आमाले हामीले हरियो बाँसको सिर्कनले स्वाट्टै यो पिसुलामा हानेको छ नि एक स्वाट। अनि पढेनन् कुटेन भन्यो भने सरको पनि टाउकामा टेकिहाल्छन् विद्यार्थीले, अब कुटो भने यो उर्लेर आइहाल्छन्। अनि पढेनन् छोडिदिउँ न त लु, यसले के टेर्दैन छोडिदिउँ भनेर सरले भन्नुभयो भने पनि नम्बरै ल्याउँदैन। भोलि मार्कसिट त घर जान्छ नि त, स्कुलको एक्टिभिटिज त प्यारेन्ट्सलाई थाहा हुँदैन, अनि त्यो नम्बर त जान्छ नि त उहाँ घरमा। अब रिजल्ट आउँछन् फेरि गुटी अब यहाँ टिचर, ए टिचर यता आउनु त किन मेरो नम्बर ल्याएन त छोराले, के हो आज पढाइ के भयो, यो भयो त्यो भयो फलाना। त्यही भएर आपसी अभिभावक र स्कुलको चाहिँ यत्तिको मेलमिलाप चाहिँ हुनुपर्छ है, जरुरी छ। ल म त्यति भन्न आएको। ल सरहरूमाथि सरहरू पनि हेरेर हुन्छ होइन, अब त्यसरी हातै उठाइ नहाल्नु भएको भए चाहिँ हुन्थ्यो, बसेर आएपछि समझदारीमा कुराकानी गर्नुभएको भए हुन्थ्यो है त। ल म यति भन्न आएको, केही गल्ती भएछ भने मलाई क्षमा गरिदिनु होला। अनि अभिभावक प्यारेन्ट्स लास्टमा मैले बिर्सेँ क्या, सर मिससँग अब ऊ छ तागत भन्दैमा चाहिँ केटाकेटीलाई जता पाए त्यतै चाहिँ कुट्न चाहिँ मिल्दैन है, यो चाहिँ गलत हो होइन। यो मैले लास्टमा थप्न चाहेँ। कुट्न अब अधिकार छ भन्दैमा होइन, अब त्यो भनेको सर मिसले त अब पडाङ पुडुङ हान्न मिल्छ नि त स्कुलमा, तर कहाँ हान्ने, किन हान्ने, कसरी हान्ने भन्ने कुरा पनि हेक्का राख्नुपर्छ, यो पनि जानकारी हुनुपर्छ। सबैजना त्यस्तो पनि हुनुहुन्न, कोही कोही काहीँ काहीँ त्यसरी निर्यात कुटपिट गरेको पनि हामीले देखेका छौँ। विद्यार्थीमाथि त्यसरी हात उठाउनु चाहिँ गलत हो। कुट्ने कहाँ भन्दा उनीहरूले कुनसम्मको चाहिँ गल्ती गरेका छन् भन्ने घुँडादेखि मुनतिर हान्ने हो, पिसुलामा सिर्कनाले स्वाट्टै पाइप चलाउने होइन, पाइप पनि चलाउने, त्यो यत्रो पाइप त त्यो बिजुलीको उयो वायरिङ गर्ने पाइपले पो हानेको देख्छु त कहीँ कहीँ त म त। त्यो पाइप चलाउने काम छैन है। पोल्नालाई नि स्वाट्टै त्यो हरियो बाँसको सिर्कनाले स्वाट्टै यहाँ हानेपछि हान्नै परेछ भने अलिकति पेट फुट्नको त हामीले स्कुलमा कुटाइ नखाएको होला, यहाँ भुँडी चाहिँ माटिदिएर यहाँनिर पेन्सिल हालेर यहाँ सरले बटारिदिएको बिर्स्या छ सरकारी स्कुलमा रमाइलोमा। राम राम राम। ल म यति थप्न आएको। ल ल म अहिले गएँ, के गर्नु।